Welcome to my channel. नमस्ते, जोडले सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै म मेरो भ्लग स्टार्ट गर्दैछु गाइस। आफ्टर कति लङ टाइम पछि होइन, अब धेरै जस्तोलाई त थाहा थियो मेरो फोन चाहिँ भाइले लथ्यो, मुस्ताङ घुम्न गएको थियो, मेरो फोन मान्छे जान्न नपाए फोन चाहिँ गयो होइन। त्यही नै गाइस, अब चाहिँ आज चाहिँ a day in my life हुँदैछ। म के के गर्छु के के गर्दिनँ त हजुरहरूलाई देखाउनेवाला छु। मुख सुख धोएँ, अब जामिनुहोस् मसँग फटाफट के भन्छ चिया खान जाऊँ। अनि तिमी त जतिखेर यही मात्र लुगा लाउँछ है भन्नु नभन्नु होला। मैले चाहिँ जाडोको कपडा छेकेको छैन, यो चाहिँ बाहिरै थियो अनि त्यही भएर यसैलाई धुने यसैलाई लाउने गरेको। त्यही नै गाइस, ल जामिनुहोस् मसँग चिया खान।
है। जिसके बाद Kaushik को ambulance में भेजा जाता है और कार्तिक Mohan से सवाल पकड़ जाता है और तब जाकर मोहन उसको सारी सच्चाई बताता है।
Black tea with donut guys. यो हाम्रो गाउँमा के भन्छ फ्रेस फ्रेस पाउँछ।
वो बताता है कि कौशिक उसका छोटा भाई है, इसलिए वो उसको बचा रहा था और उसने जो कुछ किया उसका एक रीजन था। वो ये बताता है कि कौशिक श्रीकांत का ही सीनियर था, लेकिन एक मिसकम्युनिकेशन की वजह से श्राव्या ने उससे प्यार से बात कर ली थी, जिस वजह से कौशिक को ऐसा लगा कि श्राव्या उससे प्यार करती है, लेकिन असल में वो श्रीकांत से ही प्यार करती थी और वो दोनों लवर्स थे।
त्यो जुसीहरू ल्याउनु जस्तो होइन, यो चाहिँ यहीँ बनाउँछ। घाम ताप्दै खामिनुहोस्।
जब कौशिक यूएसए गया था स्टडीज के लिए, तब उसको पता चला कि श्रीकांत और श्राव्या लवर्स हैं।
यो मुस्ताङे टोपी भाइले लिएर आइदिएको मलाई र गुन्डिनीलाई, अनि एकैछिन बाजेलाई लाउन दिएको मैले। यो मेरो टोपी हो, खै दिन त एकचोटि मलाई कस्तो देखिन्छ।
तँलाई ठिकै हुन्छ।
अब यो लाएर घुम्न नि जानु पर्छ नि बाजे, कहाँ जाने?
पऱ्यो त ठिक छ है।
त्यो मुस्तीमार्ग जाँदा त रोजनले अक्सिजन लिन नपाएर कस्तो भयो त्यो उसको गौतम त, ओ म त मर्छु क्या, जानै सक्दिनँ, घर पुग्नै सक्दिनँ के भन्थ्यो। रोजनलाई त उल्टी होला जस्तो भएर बत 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 बनाएर कस्तो भएको थियो मलाई त भन्थ्यो रोजनले। त्यस्तो पनि कसरी आउनु
यो लाएर कहाँ जाने साथीहरू? मुस्ताङे टोपी फर्किन त, उता फर्किन यता। आन्टी त्यहाँ साग केलाउँदै हुनुहुन्छ, अङ्कल मोबाइल हेर्दै हुनुहुन्छ, म चाहिँ घाम ताप्दै, हामी सब घाम ताप्दै। अब जानु भयो भैँसीलाई दिनु।
टोपी लगाउँदाखेरि कस्तो देखेको त राजा एकचोटि उयो बाबाको निकालेर लगाएको त।
अर्को ओइ गोरे देखे गुन्डिनी त।
लाउनु लाउनु। यसलाई काले भन्नेलाई त गोरे नभने काले।
गुन्डिनी त्यो टोपी लगान। आफूले खाएपछि यसरी भाँडा मोल्नुपर्छ। अहिले हाम्रो घरमा नयाँ सिस्टम हो, यो त घरकोलाई मात्रै पाहुनाहरूलाई होइन,
यहाँ त पाहुनालाई पनि बोलाउँथ्यो नि।
पाहुना चाहिँ निशानले मराएको हो, अलिक गोले होला। अब मामा घर आएपछि त मोल्न त पर्यो।
ए
निशानले मात्र मोल्थ्यो, अरू कसैले मोल्थ्यो। निशानले घरमा पनि काम गर्छ, त्यही भएर लगाएको, नत्र लगाउँथेन। अनि निशानले क्या न भ्लग आउने बित्तिकै हेर्छन् कि नछुटाइकन हेर्छन्। भिडियो बनाएको के हाल्छु नि मैले, हजुर सब हाल्छ, हेर्छन् रे के। गाइज म अब यहाँ के भन्छ भैँसीहरूको लागि तिरपाल बनाइदिँदैछु जाडोमा, त्यो के भन्छ तिरपालै हो तिनीहरूलाई जाडो नबस्न त्यो छेक्नको लागि। यहाँ बोराहरू छ, यो चाहिँ बनाइसकेँ। यो चाहिँ यस्तो सुई उयो गर्दा दुख्छ, हिजो पनि गराएको थिएँ मैले, त्यही भएर हो। म फटाफट बनाउँछु है त, सबै रेडी भएपछि देखाउँछु। गाइज आजको खाना दाल भात चटनी अनि तोरीको साग, अनि यहाँ दही छ, अनि भाइ पनि छ, उता गुन्डिनी पनि छ, देखेको छैन। सुन्तला खान्छ त्योहरू गर्मीमा, ए मतलब अब जाडो सुरु हुन्छ नि त, जाडोमा घाम ताप्दै सुन्तला खान मजा जान्छ। गुलियो कि अमिलो थाहा छैन।
अस्ति फर्स्टचोटि सिजनको पहिलो सुन्तला अस्ति हामी के अरे हजार धाएको पाल्पा जाँदा त्यहाँको अङ्कलले दिनुभएको अमिलो अमिलो थियो। अनि त्यसपछि पनि आएर खायौँ, खाएको त्यसपछि मिठो। के भन्छ काम गरेर भ्याएर अहिले सुन्तला खाँदा 12:30 भयो। घाम छ गाइज। सो गाइज खाएर भ्याइएँ होइन, अब एकछिन आराम गर्ने हो, अनि त्यसपछि एकछिनपछि भेटौँला है त। अब कतै जानु पऱ्यो भने यस्तो पिम्पल आउँछ, तर अहिले चाहिँ कतै जानु होइन, त्यही नै त्यो एकछिनपछि है त। पुरानो घर आएको छु होइन, किन आएको छु भनेपछि 2 बज्यो, अब घरमा भैँसी छ, त्यही भएर अनि अङ्कलले दिनुभयो। अनि अब म चाहिँ दुध उमाल्ने अनि चिया बनाउने हो। यहाँ आगो फुकिसकेको छु मैले, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ दुध छ, अब म यो बसाल्छु। गाइस मैले दुध बसालिसकेको छु होइन। गाइज म कुन चाहिँ गानामा डान्स गर्छु अहिले चाहिँ गेस गर्नु। कस्तो गाना बिर्सेँ। ए गेस गर्नुहोस् तपाईँहरू। अनि अघि के होइन मतलब 12:30 बजी त्यस्तो सुन्तला खाएँ होइन, त्यसपछि म एकछिन सुतेँ, अनि सुतेर उठेर नुहाएँ। अनि त्यसपछि त्यो त दिमागबाट उडेको भ्लग बनाउनु पर्छ भनेर। अनि अहिले अघि पनि अङ्कलले भैँसी दुधाएर त्यो रेकर्ड बनाउनु पर्ने नि त मैले, होइन अघि अङ्कलले भैँसी दुधाखेरि पनि त्यो पनि बनाउनु पर्ने नि त होइन, त्यो पनि बिर्सेछु। अनि अहिले बल्ल ए मैले बनाउनु पर्ने भनेर याद आएर बल्ल बनाउन आएको म। अब दुध उम्लिन लाग्यो। के भन्छ दुध उम्लेपछि यस्तो चलायो भने धेरै तर बस्छ अरे गाइस। यो चाहिँ कसले भनेको भनेपछि मलाई फुपूले भन्नुभएको, ठुलो फुपूले भन्नुभएको है, सिकाउनु भएको। अब दुध डन भयो, अब के भन्छ चिया बनाउनु त।
गाइज हाम्रोमा चाहिँ दुई थरीको चिया बन्छ, एउटा चाहिँ ब्ल्याक र एउटा चाहिँ व्हाइट। ब्ल्याक र व्हाइट चाहिँ यो चाहिँ कालो चिया, अब यहाँ चाहिँ सेतो दुध हालेको चिया, यो चाहिँ दुध हालेको चिया नखानेलाई चाहिँ कालो चिया दिन्छौँ। त्यही हो गाइज। चिया पनि अलमोस्ट डन भइसकेको छ, उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ। चियामा चाहिँ अदरक, के भन्छ, इलायची अदरक यो यसमा पिसेर राखेको छ हामीले हनीको डब्बामै। अब म अङ्कल अनि हजुरबालाई दिन्छु, बाबालाई चाहिँ कालो चिया दिइसकेँ। गाइज म फेरि पनि आइसकेको छु होइन, फेरि पनि चुलोमा भन्नु होला। अहिले चाहिँ खाना पकाउनलाई, आज चाहिँ खाना नखाने, के खाने भनेपछि अब थाहा पाइसक्नुभयो होला, अझै पनि थाहा पाउनु भएन भने यो हेरेर थाहा पाउनुहोस्। Fresh chowmein. आज चाहिँ चाउमिन र मोमो खाने। यस्तो मोमोको क्रेभिङ भएको थियो, आमा कस्तो मोमो खानु मन लागिरहेको थियो। अब बर्गर जानु त त्यस्तै हो, अब त पोसिबलै छैन, काम परे मात्र जाने हो, त्यही भएर घरै बनाऊँ भनेर। अनि मैले चाहिँ मोमो चाहिँ हामी भाइ लिन गएको थियो मोमो र चाउमिन, अनि फ्रोजन ल्याएको छ मोमो। अहिले त्यो एकछिन बसाल्ने बेलामा भेट्नेवाला छु। पहिला यहाँ पानी रेडी भइसकेको छ, पानी के भन्छ चाउमिन उमाल्नलाई। सो यो फटाफट गर्छु अनि त्यसपछि भेट्छ है त। ललिगुराँस मोमो यहाँ हाल्नेवाला छु। Guys chowmein is ready. मेरो चाउमिनमा के कमी छ भनेपछि सोया ससको कमी छ। सोया सस घरमा थिएन, अनि जुगाडु गर्नको लागि चाहिँ बेसन हालिदिएको मैले, त्यही हो गाइज। अनि अर्को चाहिँ मैले मोमो बसालेको थिएँ, मोमो पनि रेडी भइसकेको छ। अब खाना मात्र बाँकी छ साथीहरू, त्यही नै हो। सबैजना कतिखेर आउँछन् त्यतिखेर खाने हो, अझ टाइम चाहिँ भएको छैन खाने। मेरो घाँटी के भएको बोल्दा बोल्दै। सो अब एकैचोटि खाना खाने बेलामा भेट्, अब एकैचोटि खाना खाने बेलामा भेट्छ है त। मार्फा खान आउनुहोस् हाम्रो घरमा, भाइले ल्याएको मुस्ताङबाट। यो चाहिँ खाने होइन, यसो देखाउन ल्याएको हो, फेरि अहिले फेरि खायो भन्छन्। त्यसलाई साइडमा राखौँ। आजको खाना गाइज मोमो चाउमिन, मैले भनेको थिएँ नि हजुरलाई, यस्तो क्रेभिङ भएको छ।
मैले मात्रै ल्याएको नै।
My God.
तिनीहरू सुतेर बसेको थियो, म अनि उठेर लिनु गएको। तिनीहरू सुतेर बसिरहेको थियो, अनि म गएर उठेर लिएर आएको, अनि एक्लै गएर। अल्छीहरू एक दुई वर्षमा त सुत्थ्यो, अनि घुम्न गएको एक दुई वर्षमा सुत्थ्यो।
केफेको ओनर
अँ
कस्तो
ठिक छ, दामी छ, दामी दामी छ मोमो दामी छ,
आन्टी अङ्कल एउटा गुन्डिनी गुन्डिनी दाल मोमो फ्रोजन पनि छ होइन।
दामी छ।
अङ्कल दाई फ्रोजन मोमोको फ्यान भए। उहाँ कहाँबाट ल्याएको भाइ?
जिम्री बार
जिम्रीबारको घर बनाउने साथै यो फ्रोजन ल्याएर जितिन्छ भन्नुहुन्छ अङ्कलले चाहिँ।
भात खाने बेलामा यो हेर्नु चाहिँ कम्पलसरी हो।
तर त तर आज नयाँ एपिसोड आएन हिजो होइन।
आज आउँछ।
भोलि दिउँसोतिर खाना खाँदा हेर्नु त्यो नयाँ एपिसोड चाहिँ। हामी चाहिँ यहाँ चम्मचले खाछौँ होइन। यहाँ चाहिँ ऊ चपस्टिक जान्ने मान्छेले चपस्टिकले खान्छ हुनुहुन्छ। हामीलाई चपस्टिक चलाउन आउँदैन। अस्ति नै के अरे मेला हुँदा चाहिँ लिएर आएको थिएँ चपस्टिक, अहिलेसम्म चलाउन आउँदैन। खाएर भ्यायौँ होइन, अनि भाँडा पनि मोलिसक्यौँ। अनि त्यही नै हो गाइज। अनि a day in my life यति नै थियो। So see you next time होइन। अनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला के कुन चाहिँ भ्लग चाहियो भनेर। त्यही नै guys. So see you next time, bye guys.